नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जनतासँग जनप्रतिनिधिमा। म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली आज पनि उपस्थित भइसकेको छु। हामी जनतासँग जनप्रतिनिधि अन्तर्गत रहेर कमलबजार नगरपालिकाका विभिन्न जनप्रतिनिधिहरूसँग प्रत्यक्ष संवाद गर्छौँ। जस अन्तर्गत रहेर आज हामी कमलबजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सत्यराज तिमिल्सिनासँग वडाको समग्र विकासका सन्दर्भमा के भइराखेको छ त वडाका समग्र गतिविधिहरू ती कुराहरू पनि उहाँहरूलाई सोध्नेछौँ र केही जनताका प्रश्नहरू हाम्रो माध्यम मार्फत आम श्रोता तथा दर्शक समक्ष पुग्नेछन् भन्ने अपेक्षा लिएका छौँ। यो कार्यक्रम तयार गर्नका लागि हामीलाई कमलबजार नगरपालिकाले सहयोग गरेको छ र यो प्रगतिशील सञ्चार समूहले उत्पादन गरेको कार्यक्रम तपाईँ रेडियो केबिएमएफ मार्फत प्रत्यक्ष सुन्न सक्नुहुन्छ प्रत्येक दिन बिहान 8:15 देखि 9 बजेको बिचमा। सँगै तपाईँले हाम्रा युट्युब च्यानल र फेसबुक पेज मार्फत पनि यो भिडियोलाई प्रत्यक्ष हेर्न पनि सक्नुहुन्छ। यो जानकारी गराइसके पश्चात अब मेरा अतिथि कमलबजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सत्यराज तिमिल्सिनालाई हार्दिक स्वागत गर्न चाहन्छु। वडा अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
हामी यो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा प्रत्यक्ष जनताका सवालहरू तपाईँको माझमा राख्ने प्रयत्न गर्छौँ र तपाईँले जनताका जिज्ञासाहरू मेटाउने कोसिस राख्नुहोला। कमलबजार नगरपालिका वडा नम्बर 5 मा आर्थिक वर्ष 2080-81 मा के के विकासका काम भए, अन्य सेवा प्रवाहका काम के के भए, यो जानकारी गराइदिनुहोस् न।
कमलबजार नगरपालिका वडा नम्बर 5 मा हामीले पालिकाको बजेटको साधन स्रोत सीमित भए तापनि पालिकाबाट त्यो 40-42 लाख मात्र हो बजेट सबै। र त्यस सन्दर्भमा चाहिँ हामीले प्रदेश र अरू अरू योजनाबाट जस्तो रुडेक, हेलिपिटास अनि कर्णाली जल परियोजना, त्यस सन्दर्भमा चाहिँ आएर सिँचाइ, खानेपानी, प्रदेशको पनि खानेपानी, त्योसँगै अरू हरेक खालका कार्यक्रमहरूमा गर्दाखेरि अहिले लगभग लगभग अनि अरू सङ्घ संस्था जस्तो आस्था, वाक नेपाल, यिनीहरू सङ्घ संस्था सबैले गर्दाखेरि अहिले हामीले सल्लाहखाला यो वर्ष कार्यान्वयन भएको बजेट 4.5 करोडभन्दा माथि हाम्रो वडामा यो वर्षको बजेट टोटल हुन आएको छ। त्यसमा 10-20 लाख रुपियाँ तलमाथि होला। त्यो एकुरेट हिसाब म पछि यो असाढ मसान्तको मा पनि दिनेछौँ। अहिले 4.5 करोडको बराबरी लगभग हिसाब हाम्रो वडामा बजेट छ टोटल। त्यसमा अरू सबै कामहरू वडाबाट हुने कामहरू जो वडाको बजेट पालिका मार्फत जो वडाको बजेटहरू छ त्यो बजेटहरूको काम सबै सम्पन्न भइसकेको छ। त्यसमा वडा कार्यालयको काम हामीले वडा कार्यालय भवन निर्माणको निम्ति वडाबाट 10 लाख विनियोजित गरेका थियौँ। त्यसको लागत एस्टिमेट 15 लाख छ। 5 लाख अरू शीर्षकबाट यताउता पालिकाबाट व्यवस्थापन गरेर त्यसको मेकअप गर्ने तत्काल वडाबाट 10 लाखको व्यवस्थापन गरेका थियौँ। त्यो लगभग अब त्यो 2-4 दिनमा त्यो काम सिद्धिन्छ। अरू बाँकी सबै कामहरू हामीले कतिपय सामान्यतया चालुतर्फको बजेट केही कार्यान्वयन हुन अलिअलि बाँकी भए पनि बाँकी टोटल बजेटहरू हामीले कार्यान्वयन गरिसकेर भुक्तानी लगभग सबै लिइसकेका छौँ एउटा वडा कार्यालयको भवनको बजेट बाहेक। र बाँकी अहिले तत्कालै फेरि यो वर्ष नै अहिले नै कार्यान्वयन हुने गरिकन हामीले हाम्रो वडामा त्यो 40 लाख जति बजेट थप आएको छ, प्रदेशको बजेट हो आएको। त्यसमा एउटा हामीले 20 लाखको पक्की पुरानो अलिकति ऐतिहासिक जो सिँचाइ पोखरी जो थियो त्यसलाई बनाउने 20 लाखको त्यसमा छ र दुईवटा सिँचाइ योजनाहरू छन्। त्यसै गरी अब लगभग लगभग खानेपानीको काम पनि सम्पन्न भइसकेको छ। भेलभिडासबाट सञ्चालित त्यसको जो खानेपानीको कामहरू छ त्यो पनि हामीले 15 गतेको टार्गेट बनाएको छौँ। असाढ 15 गतेभित्र त्यो पनि सिद्ध्याउनुपर्छ भनेर हामीले त्यो टार्गेट बनाएका छौँ। लगभग लगभग हाम्रो वडाको बजेटहरू टोटल बजेटको काम सबै सम्पन्न भइसकेको र हालसम्म भुक्तानी पनि भइसकेको, मात्र केही चालुतर्फको केही बजेटहरू अलिकति 1-1.5 लाख रुपियाँ र बाँकी 10 लाख रुपियाँ जो वडा कार्यालयको भवनको निम्ति छ त्यसको मात्र भुक्तानी हुनु बाँकी छ। र बाँकी अरू सबै बजेटहरू हामीले वैशाखकै महिना चैत्रको महिनादेखि वैशाखको महिनासम्म नै भुक्तानी गरी सम्पन्न गरिसकेका थियौँ। र बाँकी अझै पनि अब हाम्रा जस्तो सडक बोर्डको बजेटहरू छ, सडक बोर्डको बजेट पनि हाम्रो काम सुरु छ, त्यसको नाला ग्राबिल गर्ने काम सुरुवात छ, त्यो पनि अब हामी 1-2 दिनमा त्यो पनि सम्पन्न गर्छौँ। जे होस् 10 गतेभित्र टोटल कामहरू सम्पन्न गरिसक्छौँ। अब त्यसमा सम्पन्न गरेर हामी सहज ढङ्गले गत वर्ष पनि सबै कामहरू त्यसरी भुक्तानी भएर समयमा काम सम्पन्न भएर भुक्तानी गरेका थियौँ। केही पछि सिस्टमको कारणले जस्तो सफ्टवेयरको सिस्टमको कारणले भुक्तानी हुन नपाएका बजेटहरू जो गत वर्षको थिए त्यो दायित्व बजेटमा पछि हामीले भुक्तानी गऱ्यौँ। यो वर्ष त्यस्तो हुँदैन र समयमा नै सबै भुक्तानी हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
हजुर, यो त योजनाको पाटो र आर्थिक रूपमा वडामा के कति आयो र कति खर्च हुँदैछ भन्ने सन्दर्भको कुरा भन्नुभयो। अन्य सेवा प्रवाह सुशासनका कुराहरूमा आम नागरिकलाई के कसरी प्रदान गरिराख्नु भएको छ?
अब जस्तो सुशासनका कुरामा हामीले स्थानीय आम नागरिकहरूलाई सहज ढङ्गले कसरी सेवा सुविधा हामी प्रदान गर्न सक्छौँ, सरल तरिकाले तिनीहरूलाई सेवा कसरी प्रदान गर्ने भन्ने विषयमा पनि हामी छलफल गर्छौँ जनप्रतिनिधिहरू। त्यो विषयमा हामी 5 जनाको टिम बस्छ। जस्तो त्यसमा अब अलिकति पञ्जीकरणको काममा पहिले केही असहजता पैदा भएको थियो, हाम्रो वडामा सचिव थिएनन्, अनि सचिव त्यसभन्दा पछि हामी कार्यालयसँग समन्वय गरेर हाम्रो वडामा सचिवको पनि पदपूर्ति भइसकेको छ। पनि सामान्यतया एउटा बिल उठाउनुको निम्ति पनि पालिकामा आउनुपर्ने, एक दिन हुने काम 5 दिन सेवाग्राहीलाई एकदम दुःख भइरहेको थियो। अहिले हामीले प्राविधिकलाई पनि वडामा नै कार्यक्षेत्र बनाएर हाम्रो दुईवटा वडा हेर्ने गरिकन प्राविधिक पनि त्यहाँ गइसक्नु भएको छ। त्यसै गरी पञ्जीकरणको कामको निम्ति प्रशासनतर्फको सचिव पनि त्यहाँ हुनुहुन्छ, उहाँले नै काम जिम्मा लिएर त्यसरी गरिराख्नु भएको छ। र बाँकी काममा अझै अरू सानातिना कामहरूमा जस्तो हामीलाई कुनै पनि सेवाग्राहीले काठमाडौँबाट फोन गर्नुहुन्छ, नेपालगञ्जबाट फोन गर्नुहुन्छ, कैलालीबाट फोन गर्नुहुन्छ, विदेश इन्डियाबाट फोन गर्नुहुन्छ। इन्डियाबाट फोन गर्दा पनि ल मेरो बच्चाको जन्म दर्ता गराइदिनु पर्यो, अनि यहाँ मलाई यो यो काम पर्यो, अप्ठ्यारो भयो, असहजता भयो भन्ने बित्तिकै पनि हामीले त्यति बेला तत्कालको तत्काल अनि राजस्व नियमले राजस्व पहिला बिल काटेर अनि मात्रै सेवाग्राहीलाई सेवा प्रदान गर्नुपर्ने त्यो नियम हुँदा हुँदै पनि हामीले कतिपय त्यस्तो तत्काल कसैलाई सेवा कुनै सिफारिस जस्तो पछिको सिफारिस बनाउनुपर्छ, विपन्नको सिफारिस बनाउनुपर्छ, त्यस्ता सिफारिसहरूमा पनि कोही मान्छेहरूको नरोकुन् र कसैलाई पनि त्यो एउटा सिफारिसको कारणले जन्मदर्ताको कारणले सेवाग्राही नरोकियोस् भन्ने उद्देश्यले हामीले कर्मचारीलाई पनि त्यही ढङ्गले ल तत्काल जति बेला खबर आउँछ, 5 बजे आए पनि राति 7 बजे खबर गरे पनि बिहान 8 बजे नै खबर गरे पनि हाम्रो मेरो टाइम भएको छैन, अहिले 10 बजेको छ, 10 बजेको छैन, अनि 4 बजिसक्यो भनेर कर्मचारीले घडीमा हेर्दैनन्। मेरो वडामा जति बेला पनि बोलाउनुपर्छ भनेर मैले त्यो भन्छु। र कहिलेकाहीँ कुनै अब बत्ती नभएको बेला केही समस्या हुन्छ, नेट नचलेको बेला समस्या हुन्छ, त्यो बाहेक अरू बेला जति बेला पनि बनाउनु भनेर हामीले कर्मचारीलाई पनि त्यसरी निर्देशन गरेका हुन्छौँ। त्यसैले सेवा प्रवाह गर्ने सवालमा कुनै पनि एउटा पनि सेवाग्राहीलाई, एउटा पनि नागरिकलाई दुःख पर्न दिनु हुँदैन भनेर हामीले त्यसरी वडामा सेवा प्रवाह गरिराखेका छौँ।
अब विशेष त यहाँको वडामा भएका गतिविधिहरू यहाँको प्रायः जसो सामाजिक सञ्जालमा अपडेट पनि भइरहेका हुन्छन्, हामीले त्यहाँ पनि देख्ने गरेका छौँ। जस्तो तपाईँले केही अभियानका रूपमा पनि सञ्चालन गरिराख्नु भएको छ, सामाजिक समस्याहरू जस्तो विभिन्न विकृति विसङ्गतिहरू, बाल विवाहका कुराहरू, अन्य छुवाछुतका कुराहरू, ती कुराहरू न्यूनीकरणका लागि विभिन्न कार्यक्रमहरू यहाँले गरिराख्नु भएको छ। त्यसको परिणाम आउटपुट के पाउनु भएको छ?
त्यसको एकाध रूपमा तपाईँको जस्तो 100%मा 100%मा 1% 2%ले 2%को चित्त नबुझ्ने कुरा त्यो स्वाभाविक नै रहन्छ। 2% भन्दा पनि 10%को चित्त नबुझ्ने त्यो स्वाभाविक नै हो, त्यसलाई हामीले अन्यथाको रूपमा लिएका छैनौँ। जस्तो हामीले बालविवाह न्यूनीकरणको अभियान सुरुवात गऱ्यौँ, पहिलो चरणमा एक खालको त्यसको रिजल्ट निस्क्यो, त्यसभन्दा पछि दोस्रो चरणमा अर्को ढङ्गले हामी पेस भयौँ, त्यसभन्दा पछि एक खालको रिजल्ट निस्क्यो र अहिले आएर बालविवाह न्यूनीकरणको निम्ति जो हामीले पालिकामा पनि अब बालविवाह न्यूनीकरण होइन कि बालविवाह अन्त्य नै गर्नुपर्छ भनेर जो छलफलको रूपमा लियौँ। नेपाल अधिराज्यमा नेपाल सरकारले 2030 सालमा भनेको आजभन्दा 6 वर्षपछि लगभग लगभग तपाईँको जस्तो अहिले 81 छ, 87 सालमा 2087 सालमा नेपाल अधिराज्यमा बालविवाह अन्त्य गर्ने भनेर निर्णय गरेको छ। हामीले हाम्रो जिल्ला के अरे पालिकामा 2083 सालभित्र बालविवाह अन्त्य गर्ने भनेर छलफल गऱ्यौँ। अहिले विभिन्न खालका छलफल गरेका छौँ। अब केटाकेटीलाई दुइटै पक्ष राखेर उनीहरूलाई सम्झाइ बुझाइ आफन्त कहाँ बुझाउने पनि गऱ्यौँ। तर अहिले पछिल्लो चरणमा पालिकामा पनि त्यो अलिक जटिल रूपमा देखिएको, गम्भीर रूपमा देखिएको जो बालविवाह छ, यो बालविवाहलाई अब सहज ढङ्गले सम्झाइ बुझाइ मात्र हुँदैन। अब यिनीहरूलाई एकचोटि प्रहरीमा ल्याउने, कागज बनाएर अनि आफन्त कहाँ बुझाउने त्यतिले मात्र हुँदैन। अब यिनीहरूलाई कानुनी दायरामा नै ल्याउनुपर्छ भनेर हामीले पालिकामा पनि सरकारवाला सबै पक्षसँग बसेर प्रहरी, प्रशासन, महिला बालबालिका शाखा अनि कार्यपालिका लगायत सबै जनप्रतिनिधिहरूको छलफलमा हामीले अब सङ्घ संस्था, सरकारवाला जो जो सङ्घ संस्था छन् सबैसँग बसेर अब त्यतिले मात्र पुग्दैन, बालविवाह अन्त्य गर्नको निम्ति अब नमानेकोलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने खालको जो छलफल हामीले गरेका छौँ। त्यसभन्दा पछिको एक खालको बाहिर रिजल्ट निस्केको छ, अब गल्ती गर्नु हुँदैन, अब त हामी कानुनको दायरामा जान्छौँ भनेर उनीहरूमा त्यो खालको मनोबल अहिले पैदा भएको छ। अब भनेको त्यो कमजोर मनस्थिति भएको छ अहिले, भनेको अब गल्ती गर्नु हुँदैन भन्नेतिर उनीहरूको लगभग लगभग मानसिकता त्यहाँ तयार भएको छ। बालविवाहको निम्ति हामी त्यसरी लागेका छौँ। अरू जस्तो जातीय छुवाछुतको हिसाबमा पनि हामीले जातीय रूपमा कुनै वर्गलाई पनि जात दुईटा मात्र हो, महिला र पुरुष। त्यसैले अरू जो हिजोदेखि जो बनिआएको हाम्रो यो परम्परागत जो आएको एउटा खालको छाप छ, यो छापलाई चिर्नुपर्छ। हामीले जातीय रूपमा पनि हाम्रो गाउँमा दलित समुदायको दाजुभाइको बित्दा पनि पहिले उनीहरूका नजिक नजाने नलाग्ने हुन्थ्यो। अहिले त्यहाँ गैर दलितहरू गएर मलामा जाने, मुर्दासँगै जाने, त्यसमा पछि आएर अरू जस्तो बाहुन क्षेत्रीयहरूको घरमा मुर्दा मर्दा मान्छे बित्दा अनि दलितहरू आएर पनि त्यहाँ लाग्ने अनि मलाम जाने त्यस्तो खालको सिस्टमको सुरुवात भएको छ। त्यस्तो अब एकाध बुढापाका मान्छेहरू लाई अझै पनि हामीले सम्झाइ बुझाइ गरेका छौँ। उनीहरूलाई एकैचोटि त्यो सबै कुरा परिवर्तन सम्भव हुँदैन, बिस्तारै बिस्तारै मान्छेको परिवर्तन हुन्छ। जब बुझ्छन्, बुझिसकेपछि बिस्तारै क्रमिक रूपमा परिवर्तन हुँदै जान्छ र हामी जातीय छुवाछुतको सवाललाई पनि त्यसरी उठाएर उठाउन लागेका छौँ। र त्यसभन्दा पछि आएर छाउपडी प्रथाको विषयमा पनि हामीले जस्तो हिजो छाउपडी गोठमुक्त जिल्ला हाम्रो घोषणा भइसकेपछि अहिले हामीले अब हाम्रो पालिकामा पनि सुरुवात गर्नुपर्छ। त्यसैले पालिका सुरुवात गर्नुको निम्ति अब हामीले आफ्नो ठाउँ, आफ्नो टोल र आफ्नो वडाबाट सुरुवात गरेर त्यो अभियान अगाडि सार्नुपर्छ भनेर हामीले छाउपडी प्रथाको उन्मूलनको निम्ति पनि फेरि त्यो कतै कुनै त्यस्तो सिन्ड्रोम देखियो भने पनि त्यसलाई तपाईँहरू अब गोठैमा नबस्ने भन्ने कुरा होइन, घरमा घरको एउटा कोठामा बस्नुहोस् ल ठिक छ, 5 दिन 7 दिनसम्म बारे पनि सरसफाइका दृष्टिकोणले पनि जो एउटा त्यसको वैज्ञानिक कारण भनेको सरसफाइ हुँदैन भन्ने जो वैज्ञानिक कारणले छाउ बारेको थियो त्यसलाई हामीले व्यवहार त जुन वैज्ञानिक दृष्टिकोणले हिजो अलग बस्ने जो बनाएको थियो त्यसलाई त्यही वैज्ञानिक रूपमै परिणत गर्नको निम्ति अब गोठमा अलग्गै सानो छानामा, ओडारमा होइन, भैँसी बाँध्ने गोठमा होइन, घरकै एउटा अलग्गै कोठा, सफा कोठामा झ्याल ढोका भएको, बत्ती भएको, उज्यालो भएको कोठामा बस्नुपर्छ, खटिया लगाएर त्यहाँ बस्नुपर्छ भनेर हामीले त्यो अभियानको रूपमा पनि त्यसरी लिएका छौँ। त्यसै गरी अरू सबै कुरामा बहुविवाह कुरालाई पनि हामीले त्यसरी नै लिएका छौँ। बहुविवाह त छैन, अलिकति बढी समस्या जल्दो बल्दो अवस्था भनेको बालविवाह हो, त्यो पनि क्रमिक रूपमा अब न्यूनीकरण भइराखेको छ। त्यसलाई हामी अझै पनि अब जस्तो अहिले विभिन्न खालका कार्यक्रमहरू जस्तो भोलि नै हामीले बालविवाह अन्त्य गर्नको निम्ति सडक नाटकहरू, जनचेतनामूलक कार्यक्रमहरू, देउडा सांस्कृतिक कार्यक्रम भोलि पनि गरेका छौँ। वडामा बाल सञ्जालले त्यो कार्यक्रमको आयोजना गरेको छ। त्यसरी हामी जानेर यो विभिन्न कार्यक्रमहरू हामीले त्यसलाई क्रमिक रूपमा एकैचोटि परिवर्तन भन्ने कुरा सम्भव हुँदैन। क्रमिक रूपमा मान्छेको मनस्थिति चेन्ज गर्ने, जनचेतना चेन्ज गर्ने, विचारलाई चेन्ज गरेर त्यसरी परिवर्तन गर्नुपर्छ भनेर हामी सबै लागेका छौँ। त्यो अभियानमा हामी जनप्रतिनिधिको त्यो अभियानमा मेरो वडाका सबै राजनीतिक दलले साथ दिएका छन्, सबै राजनीतिक दलहरू हामीसँग छन्, त्यहाँको शिक्षक, बुद्धिजीवी, कर्मचारी सबै, स्वास्थ्यकर्मी लगायत सबै हामीसँगै त्यो अभियानमा लागेका छन् र त्यसरी त्यो अभियानमा लामबद्ध भएर अगाडि बढेका छौँ। त्यसैले हामी जनप्रतिनिधिहरूलाई यो खिन्नता महसुस हुने, अठ्यारो महसुस हुने अनि हामीलाई अब विभिन्न खालका बाहिरबाट आरोप आए कतै हामी कमजोर भइहाल्यौँ कि त भनेर हामीले कमजोर मनस्थिति बनाएर बसेका छैनौँ। समाज रूपान्तरणको निम्ति र गाउँ ठाउँ परिवर्तन गर्नको निम्ति अलिकति बाधा अडचनहरू आउँछन्, त्यसलाई चिरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी ढुक्क छौँ, त्यही ढङ्गले अगाडि बढिराखेका छौँ।
हजुर, अब वडाध्यक्षमा निर्वाचित भएर आइसके पश्चात दुई वडा तपाईँले बजेट विनियोजन गर्नुभयो आफ्नो वडामा, ती बाँडफाँडका कार्यक्रमसँगै ती कार्यान्वयनको पाटो पनि भइराखेको छ। अघि यहाँले जानकारी गराए जस्तो सुरुवातमा तपाईँले वडाको आउने बजेट सँगसँगै सङ्घीय तथा प्रदेशबाट आउने विभिन्न योजनाहरूको पनि विभिन्न कार्यान्वयन भइसकेका छन्, एकाध केही कुराहरू मात्र बाँकी छन् भन्दै गर्दा जस्तो अन्य बहसमा हाम्रो के भइरहेको थियो भने वडाको बजेटका सन्दर्भमा मात्रै कुराकानी भइरहेको थियो। जस्तो प्रदेश र सङ्घबाट आउने बजेटमा प्रत्यक्ष वडाको त्यहाँ निगरानी हुँदैन, प्रदेशबाट आएको झ्यालबाट आएको बजेटहरू योजनाहरू के कसरी हुन्छ भन्ने खालको त्यो एउटा अन्यलता, त्यो किसिमको एउटा जुन विरोधाभास कुराकानी हुने गरेको थियो। तर तपाईँको सन्दर्भमा कुरा गर्दाखेरि समन्वयको कुराहरू तथा प्रदेश र सङ्घ सरकारसँगै जुन योजनाहरू आएका छन् ती कुराहरूसँग वडाको समन्वय प्रत्यक्ष छ भन्ने सन्दर्भको कुरा उठाउनु भएको छ। यस विषयमा यहाँले भने जस्तै त्यस किसिमको समन्वयात्मक भूमिका भइराखेको छ।
अब यसमा त्यो प्रदेश र जस्तो जिल्ला खानेपानी, जिल्ला सिँचाइ, प्रदेश खानेपानी, प्रदेशको सिँचाइ, त्यो ठाउँबाट आएका योजनाहरू जति छन् सङ्घ र प्रदेशको हामीले सामूहिक रूपमा छलफल गर्छौँ र ती योजनाहरू माग गर्छौँ। ती योजना माग गरिसकेपछि तल कार्यान्वयन गर्ने सवाल पनि सामूहिक रूपमा नै गर्छौँ। त्यसरी झ्यालबाट आउने, झ्यालबाट कसरी ल्याएर बाहिर आफ्नो ढङ्गले गर्ने, समन्वय नगर्ने भन्ने खालको मेरो वडाको हकमा त्यस्तो छैन। हामी प्रत्यक्ष निगरानीमा, हाम्रो प्रत्यक्ष निगरानीमा हाम्रो समन्वयमा योजना आउँछन्। हामी सबै हाम्रो वडाका सबै राजनीतिक कर्मी, जनप्रतिनिधि, शिक्षक, बुद्धिजीवी, कर्मचारी सबैको समन्वयमा योजनाहरू आउँछन्। कार्यान्वयन गर्ने सवालमा पनि त्यसलाई र त्यसको निगरानी गर्ने सवालमा पनि सबैको सामूहिक निगरानीमा र सहयोगमा समन्वयमा ती कार्यक्रमहरू लागू हुने र सम्पन्न हुने हामीले हाम्रो वडामा गरेका छौँ। त्यस्तो अलग्गै हामीले अहिलेसम्म भेटाएको पनि छैन गत वर्षदेखि। र कुनै पनि योजना बाहिरबाट आएको योजनाहरू पनि, सङ्घ र प्रदेशबाट आएको योजनाहरू पनि त्यसमा प्रत्यक्ष रूपमा निगरानी गरेर त्यसको गुणस्तर चेक जाँच गर्ने र त्यसरी गर्ने हामीले गरेका छौँ। त्यस्तो अलग्गै टाइपले भएको छैन, मेरो वडामा त्यस्तो देखिएको छैन।
हजुर, अब अलि महत्त्वको रूपमा हेरिएको जस्तो सेवा प्रवाहका सन्दर्भमा जोडिएको कुरा पनि वडा कार्यालय हामीले केही दिन अगाडि रिपोर्टिङ पनि गऱ्यौँ, वडाको भवन को चाहिँ अब बन्ने क्रम सुरुवात भएको छ। त्यो दिन पनि हामीले छोटो कुराकानी गरेको थियौँ, तर केही अंश चाहिँ दर्शकहरूले हेर्न पाउनु भएन केही प्राविधिक समस्याले। जस्तो वडाको अब अहिले के कति काम भइरहेको छ सुरुवात भएदेखि, त्यो सन्दर्भमा कुरा कहिलेदेखि चाहिँ सेवा आफ्नै भवनबाट आम नागरिकले लिन पाउलान् त्यो जिज्ञासा यथावत नै छ, के भन्नुहुन्छ यस विषयमा?
अब वडा कार्यालयको विषयमा हामीले अघिल्लोचोटि पनि उद्घाटन त्यसको शिलान्यासको दिनमा पनि त्यो कुरा हामीले गरेका थियौँ। त्यो मुख्य गरी त्यो विषयमा अलिकति अगाडिदेखि नै त्यो ठाउँ हुँदैन, अर्को ठाउँ गर्नु पऱ्यो, वडा कार्यालयको पहिले नाममा जग्गा भएको अर्को ठाउँ हो त्यहाँ गर्नुपर्छ भन्ने कुरा पनि आदि इत्यादि धेरै कुरा निस्किए। सामूहिक रूपमा सबैको साझा धारणा एउटा के थियो भने हिजोभन्दा आजभन्दा लगभग 25, 30, 35 वर्ष अगाडि, 35, 36 वर्ष अगाडि त्यहाँको एउटा देवकोटा परिवारले महाकाली माविलाई दान गरेको विद्यालय, उहाँहरूले त्यो विद्यालय महाकाली माविलाई दान गरिसकेपछि, त्यहाँको विद्यालयलाई दान गरिसकेपछि उहाँहरूको नामबाट कित्ता कटेर विद्यालयको नाममा आयो। त्यो विद्यालयको नाममा आएको जग्गा खाली भइसकेपछि अब हामीले त्यसलाई त्यो खाली गौचरणको रूपमा मात्र होइन, त्यसलाई प्रयोगमा ल्याउनुपर्छ। एउटा साझा उहाँहरूले हिजो दान गरिसकेपछि, त्यो परिवारले दान गरिसकेपछि अब त्यसलाई सरकारी प्रयोगमै ल्याउनुपर्छ, सरकारी स्वामित्वमै ल्याउनुपर्छ र त्यो एउटा साझा सबैको साझा भवन बनाउनुपर्छ, वडा कार्यालयको प्रशासनिक भवन बनाउनुपर्छ भनेर हामीले त्यसमा लाग्यौँ। त्यो लागिसकेपछि अब हामीले अहिले त्यसको जगदेखि लिएर अब माथिल्लो डिपिसीसम्म हामीले गरेर त्यो बिमहरूसम्म भरेर त्यो सिद्ध्याएका छौँ। आजबाट पिलर भर्ने काम सुरु हुन्छ। अब 16वटा पिलर भर्न लगभग लगभग हामीले 3 गतेको टार्गेट ठेकेदार र मिस्त्रीले हामीलाई 3 गतेको टार्गेट उहाँले दिनुभएको छ। 3 गते जसरी पनि पिलरहरू भएर सिद्ध्याउँछ तपाईँहरूलाई, हाम्रो काम सम्पन्न हुन्छ र त्यसभन्दा पछिको बाँकी अर्को कार्यक्रम के अरे बजेटको तयारी गरेर अनि त्यसरी लाग्नुपर्छ भनेर हामी त्यसरी लागेका छौँ। र हाम्रो टार्गेट मुख्य गरी हामी वडाका जनप्रतिनिधि, मेरो वडाका जनप्रतिनिधि, त्यसभन्दा पछि आएर राजनीतिकर्मी र आम सबै नागरिकहरूको चासो के हो भने अब अर्को वर्ष यो साउनभन्दा पछिको अन्तिम वर्ष फागुन चैततिर भए पनि जसरी पनि त्यही कार्यालयबाट सेवा प्रवाह सुरुवात गर्नुपर्छ भन्ने खालको उहाँहरूको हामीलाई त्यो घचघचाउनु भएको छ। हामी त्यही आशमा उहाँहरूको जो त्यो आशा छ त्यो आशालाई जसरी पनि त्यसलाई भरोसामा परिणत गर्नेछौँ भनेर हामी लागेका छौँ। र अर्को वर्ष जसरी पनि हामीले अब बजेटको व्यवस्थापन कतै पालिकाबाट पनि गर्ने भन्ने खालको छ। सुरुवात गरेका वडाहरूमा पालिकाबाट पनि बजेट हाल्ने भन्ने छ, हामी बाहिरबाट पनि लागेका छौँ। सम्भव भयो भने बाहिरको बजेट ल्याएर पनि हामी लाग्छौँ। यदि त्यो भएन भने पालिकाको बजेटले पनि अर्को वर्ष जुन वडाले यो वर्ष सुरुवात गरेका छन् त्यो वडामा पालिकाको बजेट हालेर अनि अर्को वर्ष सम्पन्न गर्ने भन्ने खालको हाम्रो साझा सहमति यहाँ भएको छ। त्यसैले अर्को वर्ष सम्भवतः फाइनल सबै फाइनल हुन्छ। यदि सबै फाइनल भएन भने पनि एक तला सिद्धिएर हामी सेवा प्रवाह अर्को वर्षको अन्तिम अन्तिमतिर त्यसको फिनिसिङ निकाल्न कति समय लाग्छ, अर्को वर्ष हामी त्यो भवनबाट सेवा प्रवाह गर्ने हामीले टार्गेट बनाएका छौँ।
हजुर, अब यो प्रसङ्गसँगै अर्को के जोडियो भने जस्तो अधिकांश योजनाहरू यो आर्थिक वर्षको मसान्तमै काम गर्ने, छिटो छिटो त्यो गुणस्तर पनि नहुने र यो पहिलेदेखि नै परिपाटी जिल्ला विकास हुँदादेखि नैको एउटा समस्या थियो। अहिले स्थानीय सरकार आए पश्चात पनि यो अन्तिममा बढी कार्यान्वयनको पाटो बढी हुने र त्यसले चाहिँ दिगोपना चाहिँ योजनाको नहुने भन्ने खालको समस्या आइरहेको छ। के भन्नुहुन्छ यस विषयमा?
यो विषयमा जसले विकासलाई दिगो बनाउन नचाहने जो उपभोक्ता समिति हुनुहुन्छ त्यो विकासलाई विकासको रूपमा मात्र देखिने संरचनाको हिसाबमा मात्र नभएर त्यो विकासलाई त्यो संरचनालाई बन्न लागेको कुनै पनि संरचना, धारा, कुला अनि त्यो पोखरी या होस् या कुनै बिल्डिङ होस्, भौतिक रूपमा त्यो संरचना बन्न लागेको संरचनालाई दीर्घकालीन रूपमा जसले बनाउनुपर्छ, दिगो बनाउनुपर्छ भन्ने उद्देश्यले जो उपभोक्ताहरू लाग्नुभएको छ उहाँहरूले समयमा सिद्ध्याउनुहुन्छ, राम्रै हुन्छ। जसले अन्तिममा सुरुमा आलटाल गर्ने, अन्तिममा जस्तो ठेकादारहरूले कुनै कुनै ठेकादारहरूले अन्तिममा असार मसान्तको बेला अलिअलि खार्राखुर्रा काम गरेर जो भुक्तानी माग गर्ने जो खालको खेलेमेलो गर्नु सोच्नुभएको हुन्छ त्यो खालको मनस्थिति राखेको उपभोक्ताले दीर्घकालीन काम गर्न सक्दैन। र मेरो वडामा जस्तो वडा कार्यालयको भवनको विषयमा पनि हामीले सुरुमा के गर्ने कता गर्ने भन्ने विषयमा नै अलमल भयो र त्यो अल्झिएर ढिला भयो। र त्यसभन्दा पछि हामीले त्यो चैत्रको महिना सुरुवात गरेका थियौँ। चैत्रको महिना सुरुवात गरिसकेपछि अब हामी 3 गते सम्पन्न गर्ने भनेर हामीले कागज दिइसकेको छ। हाम्रो ढिला हुनको कारण भनेको सुरुमा अलिकति त्यसको अरू तयारी नपुगेर कता गर्ने के गर्ने भन्ने विषयको टुङ्गो नलागेर नै हाम्रो योजना ढिला भएको हो र अहिले हामीले 3 गतेभित्र सिद्ध्याउने हाम्रो त्यो टार्गेट बनाएका छौँ र अरू वडाको हकमा पनि लगभग त्यस्तो खालको छ। कुनै योजना कुनै विवादको कारणले जस्तो पालिकाकै हकमा पनि कुनै विवादित भएका योजनाहरू समयमा हुन नसक्ने र अन्तिममा काम सुरुवात कतिपय भए र कतिपय भएका छैनन्, जो बजेट अब हाम्रो त्यो सकिन्छ फेरि जान्छ भन्ने खालको जो कुरा छ। त्यसैले चाँडो जति सकिन्छ हामीले आफ्नो वडाको टार्गेट बनाएका हुन्छौँ। आफ्नो वडाले अहिले हामीलाई वडाको जिम्मेवारी छ, आफ्नो वडाको सबै योजनाहरू समयमा सिद्ध्याउने गरिकन हामी लाग्ने र त्यसलाई गुणस्तर बनाउनेतिर हाम्रो मनस्थिति भनेको त्यतै हुन्छ। त्यही मनसायका साथ हामी अगाडि बढेका हुन्छौँ।
हजुर, अब हाम्रो रेडियोबाट सुन्ने श्रोताहरूका लागि जानकारी गराउँ। आज हामी जनतासँग जनप्रतिनिधि अन्तर्गत कमल बजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सत्यराज तिमिल्सिनासँग संवाद गर्दैछौँ। हामी जनतासँग जोडिएका विषयवस्तुहरू प्रत्यक्ष जनप्रतिनिधिसँग राख्ने सिलसिलामा यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। कमल बजार नगरपालिकाको सहयोगमा प्रगतिशील सञ्चार समूहले उत्पादन गरेको यो कार्यक्रम रेडियो केबिएमएफ मार्फत पनि सुन्न सक्नुहुन्छ र हाम्रा विभिन्न अनलाइन प्रसारण संस्थाहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। यो जानकारी गराइसके पश्चात अध्यक्षज्यू, अब विकास निर्माणका कुराहरू पनि सन्दर्भमा पनि यहाँसँग छलफल भयो र सँगै सेवा प्रवाहका कुराहरू पनि भए। अब अन्तिम अन्तिममा छौँ यो बहसको, केही छोटो प्रश्नहरू रहेका छन्। जस्तो वडा नम्बर 5 मा जो यहाँले सुरुवातदेखि नै आम निर्वाचनमा आइसके पश्चातदेखि जुन किसिमको योजना प्लानिङ बनाएर काम अगाडि बढाउनु भएको थियो, अब यो मध्य मध्य कालखण्डमा आइपुग्दै गर्दा अब अहिले विकास निर्माणका सन्दर्भमा नयाँ बजेट आउने सन्दर्भ पनि छ। हामी कुराकानी गर्दै गर्दा 81-82को सन्दर्भमा के कस्तो तयारी छ, योजना छनौटका विषयहरूमा के काम भइराखेको छ, गत वर्षको समीक्षाका विषयमा पनि के भइराखेको छ, हुन त यहाँले सार्वजनिक सुनवाई कार्यक्रम पनि सुरुवातमै गर्नुभएको थियो, यो कुराहरूमा थोरै जाउँ न।
अब यो विषयमा हामीले योजना बनाउने जस्तो अब आर्थिक वर्ष को बजेट हामीले बनाउने कुरामा अरू पालिकामा जस्तो मङ्गलसेनले बजेट सिद्धिसक्यो, त्यसले प्रत्येक वडा वडाका ल्याएर अब त्यसको 1 गते 2 गते कि 3 गते नै बजेट ल्याउने भनेर उनीहरू लागिसके, उहाँहरू लागिसक्नुभयो। त्यसै गरी अरू पालिका पनि तयारी भइसकेको छ। अब हामीले हाम्रो पालिकामा पनि हाम्रो छलफल हिजो पनि अस्ति पनि भयो, आज पनि हाम्रो नगर प्रमुख उपप्रमुख र हामीले अलिकति छलफल पनि गऱ्यौँ। अब जसरी हुन्छ चाँडोभन्दा चाँडो सिद्ध्याएर हामीले 10 गते नै नीति कार्यक्रम ल्याएर 15 गते बजेट ल्याउने तयारीका साथ हामी लाग्नुपर्छ भनेर हामीले मेयर साहबलाई पनि भनेको छौँ। मेयर साहब पनि त्यसमा पोजिटिभ हुनुहुन्छ। जसरी पनि चाँडोभन्दा चाँडो गर्नुपर्छ। हामीले विगतको समीक्षालाई आत्मसात गरेर र विगतको समीक्षा गरेर विगतका कमी कमजोरीलाई आत्मसात गर्ने र विगतको समीक्षा गरेर आगामी दिनमा राम्रो ढङ्गले अगाडि बढ्नुपर्छ र सबै ठाउँमा सहज ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हिजोका तिता पिरा कुरालाई पनि बिर्सेर अब अगाडि बढ्नुपर्छ। हाम्रो पालिका राम्रो बनाउनुको निम्ति, हाम्रो पालिका राम्रो पालिका बनाउनुको निम्ति हामी अगाडि लाग्नुपर्छ भन्ने विषयमा छलफल पनि भएको छ। मेयर साहबसँग पनि नगर प्रमुख उपप्रमुख सहित हामी बसेर एक खालको त्यो छलफल पनि भयो। आज पनि हामीले छलफल गऱ्यौँ। जसरी हुन्छ अब 1-2 दिनमै कार्यपालिकाको बैठक बस्ने र विगतका भएका जे जे कुराहरू छन्, जस्तो कार्यालय कर्मचारीहरूले, वडाका कर्मचारीहरूले हिजोदेखि काम गर्दै, जस्तो 79 को फागुनदेखि काम गर्दै आएका कर्मचारीहरूले आजसम्म तलब खान पाएका छैनन्। त्यसैले अब त्यसको पनि आवश्यक प्रक्रियाहरू सबै कागजपत्रहरू सबै गइसकेको छ। त्यो बिचमा केही कर्मचारीहरूको कागजपत्र आउन नसकेर त्यो भुक्तानी हुनु, तलब भुक्तानी हुनु अहिलेसम्म पाएको छैन। त्यसैले ती विषयमा पनि कसरी हुन्छ त्यसको सहजीकरण गरेर चाँडोभन्दा चाँडो त्यो तलब भुक्तानी गर्ने कुरा र बाँकी हामीले कर्मचारी भर्नाको निम्ति विज्ञापन गरेका छौँ पदपूर्तिका निम्ति, अनि त्यो कर्मचारी भर्ना गर्ने कुरामा पनि चाँडोभन्दा चाँडो सल्टाएर हामी अब जसरी हुन्छ 10 गतेभन्दा यता यी सबै विषयमा टुङ्ग्याएर त्यसमा चाहिँ हामी बजेटमा लाग्नुपर्छ भन्ने विषयमा हामीले छलफल गरेका छौँ। आज पनि हाम्रो एक खालको छलफल भयो नगर प्रमुखसँग, हामी बसेर त्यसरी छलफल गरिसकेका छौँ र लगत्तै अब बसेर जसरी पनि हामीले विगतका तिता कुरालाई सम्झेर समीक्षा गरेर आगामी दिनमा नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सबै जनप्रतिनिधि समीक्षित भएका छौँ। त्यसमा दुई मतै छैन, हुनु पनि पर्छ। र नगरपालिका राम्रो बनाउने विषयमा जस्तो अहिले पनि प्रशासनिक भवनका निम्ति हामीले जग्गा खरिदका निम्ति बजेट छुट्याएका थियौँ, कोल्ड स्टोरका निम्ति बजेट माथिबाट पनि आउने खालको थियो। अब अहिले त्यो बजेट पनि कट्यो भन्ने छ, फेरि अझ 1 करोड 55 लाख रुपियाँ फेरि यो वर्ष पनि आएको छ। त्यसैले अब जसरी हुन्छ यी सबै विषयमा सिद्ध्याउने, कहाँनिर प्रशासकीय भवन बनाउने, कहाँनिर कोल्ड स्टोर बनाउने, सबै विषयमा सिद्ध्याएर हाम्रो नगरपालिका राम्रो नगरपालिका कसरी बनाउने र हामी जनप्रतिनिधि बिचमा ओहो कमल बजार नगरपालिका जनप्रतिनिधिहरू हिजोको बिचमा सुरुवाती समयमा जे जति विषयमा अल्झिए पनि अब आगामी दिनमा अल्झिने छैनन् र अगाडि बढे है जे होस् भनेर बाहिरबाट सबैको नजरमा पर्नको निम्ति अब यसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामी समीक्षित छौँ। त्यसमा नगर प्रमुखसँग पनि हाम्रो छलफल भयो, यसमा मेयर साहबको पनि सकारात्मक भूमिका छ। अब हामी त्यसरी जानु हुँदैन है, अब ल एक ढङ्गले जानुपर्छ, सबै विषयलाई सल्टाएर अगाडि जानुपर्छ भन्ने कुरामा पनि उहाँको पोजिटिभ धारणा छ। त्यसैले अब नगरमा हिजोका जस्तो जो थिए नि, अझै पनि केही मान्छेहरूको के छ भने केही पक्षहरू यसमा फेरि जस्तो मेयर साहबलाई पनि उहाँहरूको पार्टीबाट पनि जस्तो पार्टीबाट उम्मेदवार भएर आइसकेपछि उहाँहरूको पार्टीबाट पनि आफ्नो उम्मेदवार राम्रो भएको देख्न चाहने के अरे चाहनुहुन्छ। त्यसै गरी अरू हामी जनप्रतिनिधिहरू जो जो पार्टीबाट टिकट पाएर के अरे उम्मेदवारी भएर हामी निर्वाचित भएर आएका छौँ, हामीलाई निर्वाचित सबै जनताले गरेका छन्, काङ्ग्रेस समर्थकले गरेका छन्, माओवादी समर्थकले गरेका छन्, एमाले समर्थकले गर्नुभएको छ, सबै जनसमुदायले हामीलाई निर्वाचित गरेर जसरी हामी आइसकेका छौँ। अब हाम्रो पार्टी छैन, 5 वर्ष हाम्रो पार्टी छैन, हामी सामूहिक हौँ, सामूहिक ढङ्गले अगाडि बढ्नुपर्छ र सबैको निम्ति साझा बनेर हामी अगाडि बढ्नुपर्छ। बाँकीका दिनमा अब जुन हाम्रो आफ्नो पार्टीले आफ्ना पठाएका उम्मेदवारले राम्रो काम गरून् भनेर प्रतीक्षा गरेर हेरिराख्नु भएको छ, हामीले भोट गरेर पठाएका जनताले पनि अब हामीले पठाएका जनताले के अरे जनप्रतिनिधिले राम्रो काम गर्छन् कि गर्दैन भनेर खबरदारी गरिराख्नु भएको छ। त्यसैले हामी ती समीक्षाबाट अगाडि बढ्नेछौँ भन्ने कुरामा हामी ढुक्कै छौँ।
हजुर, अब यति कुरा बोल्दै गर्दा यहाँलाई सम्भवतः यो जिम्मेवारी पनि अलि कमलबजार नगरपालिकाको प्रवक्ताको जिम्मेवारी भएको हुनाले पनि कमलबजार नगरपालिकाको समग्र वस्तुस्थितिका विषयमा सायद यति जानकारी गराउनु भएको छ होला भन्ने मैले विश्वास लिएँ। विशेष त यहाँले सबै जानकारी त गराइसक्नु भएको छ। हामी अन्तिम अन्तिममै छौँ। अब केही कुराहरू वडासँग बढी जोडिएका कुराहरू हामीले संवाद गऱ्यौँ, सँगै तपाईँले पालिकासँग जोडिएका कुराहरू पनि केही जोड्नु भएको छ। अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अब यसमा म सबैलाई के अपेक्षा गर्न चाहन्छु भने हाम्रो जो अझै पनि ठ्याक्कै अहिले जस्तो हाम्रो कार्यालय प्रमुख पनि चेन्ज हुनुभयो, अब यसले फेरि अन्यल हुन्छ कि त कतै हाम्रो पालिका अझ फेरि पहिलेका भएका सहमतिहरू जे जे विषयमा हामी सहमति गरेर अगाडि बढेका थियौँ ती सहमति कार्यान्वयनको सवालमा कतै बाधा फेरि पैदा हुन्छ कि त भन्ने खालको जो आशंका पैदा भएको छ, यसमा हामी एकमतका साथ जान्छौँ। हामी जनप्रतिनिधि एकमतका साथ अगाडि बढेर जान्छौँ। त्यसमा कार्यालयले पनि ठिक ढङ्गले सोचेर त्यसमा समन्वयात्मक भूमिका खेलेर जसरी पनि पालिकालाई अगाडि बढाउनेतिर सबैको चासो हुनुपर्छ। हामीले व्यक्तिगत हिसाबमा एक वडाबाट निर्वाचित भएर आइसकेपछि हामीले बढी चिन्ता र बढी चासो आफ्नो वडाको हुन्छ, आफ्नो वडाको मात्र हुने कुरा स्वाभाविक हो, यसमा दुई मत छैन, किनभने हामी एक वडाबाट मात्र निर्वाचित भएर आएका हौँ। त्यसैले हाम्रो सपना भनेको समग्र कमलबजार नगरपालिका वडा नम्बर 10को हाम्रो दसैँलाई कसरी बनाउने र कमलबजारलाई कसरी अगाडि बढाउने भन्ने कुरामा समग्र हाम्रो सपना भनेको नगरपालिकाको हो। र त्यसैले नगरपालिका राम्रो बनाउनेतिर हामी जति पनि जनप्रतिनिधि छौँ, 10 जना वडा अध्यक्ष, नगर प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य र वडा सदस्य सबैको चाहना भनेको हाम्रो नगरपालिका राम्रो कसरी बनाउने भन्नेतिर सबैको दृष्टिकोण त्यतातिर छ र हुनुपर्छ पनि। यही भावका साथ हामी अगाडि बढाउने र हाम्रो नगरपालिकालाई आगामी दिनमा हिजोको भन्दा राम्रो कसरी बनाएर जाने भन्ने कुरोमा एकदम हामी प्रतिबद्ध छौँ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हजुर, हामीले आज जनतासँग जनप्रति अन्तर्गत रहेर केही जिज्ञासा मेटाउने कोसिस गऱ्यौँ। आगामी दिनमा फेरि यस्तै संवादहरू फेरि पनि हामी गर्ने नै छौँ। आजको यो संवादका अतिथि कमलबजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा कमलबजार नगरपालिकाका प्रवक्ता सत्यराज तिमिल्सैनालाई धेरै धेरै धन्यवाद। त्यसै गरेर सुन्ने श्रोतालाई पनि धन्यवाद र हेर्ने दर्शक महानुभावहरूलाई पनि धन्यवाद भन्दै प्रविधि संयोजनमा साथ दिने साथीहरूलाई पनि धन्यवाद भन्दै म प्रस्तुता हिक्मत नेपाली पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।